20 जनवरी 1974। AIIMS। सुकन्या, यो चिठी पुग्दा नम्रलाई सायद भेटिसकिस् होली, साथै कुरा बुझिसकिस् होली। आजको तारिकसम्म हडताल उस्तै गतिमा छ, अझ बढ्दो छ। टाढाका धेरै बिरामीहरू उपचार नगरेरै फर्किसके। म त भिडको चिन्डो जस्ती भइरहेकी छु। अझ 2-4 दिन हेर्छु, अर्थात् जनवरीभरिमा हडताल सिद्धियो भने पनि ठिकै छ। फेरि अस्पताल जान्छु। 3 दिन धर्मशालामा बसेँ। त्यसपछि एकजना गढवाली चौकीदार पटक्क नमानेर फेरि उसको क्वार्टरमा बसेँ। उसको पनि परिवार थुप्रै छ, उसमाथि पनि पाहुना आइरहँदा रहेछन्। आज उही चौकीदारले एउटा कमरा बन्दोबस्त गरिदिएको छ, रु 60 महिनावारी। अब त्यहाँ सर्छु। जति दिन बस्यो त्यति दिनको पैसा तिर्न भनेको छ। ओम प्रकाशले उसको घरमा बस्नु भनेको थियो। डाक्टर तलवारले विरोध गर्यो, कारण त्यो उनको सर्भ्यान्ट क्वार्टर हो। अरूहरूले देख्यो भने डाक्टर तलवारले मान्छे भाडामा राख्यो भन्छ रे। गढवाली कुमाऊहरू नेपालीहरूसँग असाध्यै मिल्दा रहेछन्। केही संस्कृति र केही भाषा मिल्नुको आधारमा भनौँ कि रगतको नातामा भनौँ, उनीहरू भन्छन् हामी पहिले नेपालमा थियौँ। एकजना गढवाली दुधवाला नेपालमा स्वतन्त्र राजा छ भन्दा यति गर्व गर्छ कि के भन्नु र। आँखा बाली जुङ्गा नचाई धुम। यहाँ चौकीदार र खाना बाँड्नेहरू उनीहरू नै छन्। अरूलाई एक गिलास दुध दिए भने नेपालीहरूलाई 2 गिलास दिन्छन्। कति बिरामीहरूले कम्प्लेन पनि गरिसके। जातीयता भनौँ कि राष्ट्रियता भनौँ, यसलाई अनौठो छ। यो चौकीदारले पनि मलाई त्यत्तिकै माया गर्छ। बिहान रिमरिममा नै नुनको चिया बनाएर ओछ्यानमा ल्याइदिन्छ। जानहरू पहाडमा रहेछन्। यहाँ एउटी छोरी छे, पोलियोपछि अपरेसन भएको रहेछ। अहिले केटी ठिक छे। आज राति सपनामा म त हडताल सिद्धिएन भनेर पोल्ट्रीमा आइपुगेछु। एउटा ठुलो घरभरि कुकुरै कुकुर रहेछन्। अनि तैँले चाहिँ यो मुसीको, यो शान्तिको भन्दै चिनाउँदो रहेछस्। फेरि तरकारी पकाउनलाई एउटा कुकुर काट्दै गरेको रहेछ। अनि मैले यो खसी त कुकुर जस्तै रहेछ भनिदिइरहेछु। बिउजता त होस पनि उड्यो। रूपरेखा पाएँ। आइबी राईको आलोचना त राम्रै हो, तर मेरो आफ्नो मौलिक मौलिक नै भनौँ लेखहरूमाथि उनको विश्वास परेनछ। भद्र किसिमले मलाई चोर लगाएछन्। अघि पढेका र सुनेका फटा चोट्टाहरूलाई रूपान्तरण गर्न गाभ्न दक्ष भनी लेखेछन्। खै आलोचकहरूलाई पनि के भनौँ, हामीले पनि उनलाई घनवाद क्युबिजमको चोरेर तेस्रो आयाम सिर्जना गरेका भनेका थियौँ। बदला लिएका हुन् कि? राल्फाको पगडी अझै गुत्दैछु। आइबी त्यसो त धेरै सूक्ष्म आलोचक मान्नुपर्छ। श्यामको निर्माणमा उपन्यासभरिको उनले अस्तित्ववाद र मार्क्सवादलाई कसरी केलाइदिए त? त्यसो त विद्यार्थीको स्वतन्त्रता बोध र क्रान्तिबोधलाई पनि उनले छर्लङ्ग देखेका छन्। म आफै पनि यो उपन्यास लेख्दा त्यस चरित्रप्रति सचेत थिएँ। विरोधाभास, अन्तर्विरोधले म आफैलाई पनि अधमरो नबनाएको होइन। अर्को उपन्यासमा यसलाई लिएर अझ सचेत हुन्छु होला, हुनु आवश्यक पनि छ। सुकन्या, समय र पैसाको बर्बादी भनेको यस्तो हुँदो रहेछ। शाहजहाँपुरकी एउटी महिला घुँडाको हाड बढेर आएकी रहेछन्। उपचार नगरी छुट्टी दियो। रुँदै फर्की बिचरी। घरमा दुईटा केटाकेटी छन् रे, मुस्किलले मिलाएर आएकी भन्दै थिए। यस्तो धेरैलाई पर्यो। डाक्टरहरू बिचरा पनि गरून् के? वार्ड कुलीले जति तलब भत्ता मात्र पाउँदो रहेछन् नि त। काम 24 घन्टा। प्रोफेसर 2000देखि 3000सम्म, नर्स इन्चार्जले त स्टार्टिङ 700 पाउँदो रहेछन्। अन्याय होइन त? सम्झना सबैलाई। पारिजात।